Hello everyone, good morning, सेवा नमस्कार। न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ म किचनबाट लिँदैछु। यता तातो पानी तात्दैछ, बाहिर यस्तो पानी परेको छ नि, सुतुम सुतुमवाला पानी परिरहेछ, तर के गर्नु, खाना पनि भर्सिसक्यो। यता दुध उम्लिँदैछ। अब पानी परेकोले बाहिर आँगन बढार्नु पाएको छैन, अहिले चाहिँ हल्का रोकिँदैछ र अब बढार्छु म चाहिँ। अब दाल बसाउँछु। दुध हेर्नुहोस् है, हाम्रो घरको भैँसीको दुध। दाल र खाना चाहिँ रेडी भयो। अब म चाहिँ तरकारी बनाउँछु। आज मैले चियै खाएको छैन, अघि तातो पानी खाएँ, अब चिया खान्छु अनि तरकारी बनाउँछु। ओह गर्मी भयो क्या, आँगन बढार्दा बढार्दै जान्छ दिन चाहिँ। आजको मौसम यस्तो भइरहेछ हाम्रोतिर चाहिँ, ओभरै गर्मी भयो। हेत्तेरी, आँगन बढार्दा त म त थोरै गल्दिनँ हौ, छ्या। तरकारी बनाउँछु। आज मकै गोड्नु पर्यो भनेको कत्रो पानी परेर सबै हिलो बनाइदियो। अब त बर्खा लाग्यो, काम गर्ने दिन पनि आयो।
मामाको बिहामा,
मामा भनेको हाम्रो मामा?
यहाँको मामा नि त, उसको बिहा थियो, मौका ल्याए त दाङमा।
ए
अनि फुपाले लु जा, उँधोको निम्ताहरूलाई निम्तो गरिराख्नु, अनि जोगमुनिबाट कपडा, अनि इटहरीबाट सुन किनेर लु ल्याइदिनु जय भनेर अनि साला भेना अनि गयौँ नि।
ए ए
अनि त्यतिखेर उसको बिहामा कति थियो भने 8250 रुपियाँ थियो तोलाको।
सुनको तोलाको? राम राम।
नम्बरी सुन।
अहिले हेर 2 लाख पुगिसक्यो।
अनि
मलाई चाहिँ मुन्टा के अरे लसुन पड्काएको मनपर्छ। आज चाहिँ म पकाउँछु, मुन्टा पकाउँदैछु। धेरै भयो नखाएको, त्यही भएर। यस्तै त हो गाउँघरमा तरकारी अरू के पाउँछ र। मुन्टा खाने बेला भएको थिएन फर्सीको, इस्कुसको चाहिँ अलिअलि भएछ, त्यही भएर आज टिपेर मैले चाहिँ इस्कुसको तरकारी पकाएको। साथीहरू तरकारी पनि रेडी भयो। अब म मुमालाई खाना दिन्छु। अनि खाना खाएर आज चाहिँ हामी खोला जाने कुरा छ, खोला खेल्न जाने हो। बहिनी आउँदै हुनुहुन्छ, फुपूको छोरी अङ्कलको छोराछोरीसँग आज हामी चाहिँ खोला खेल्न जान्छौँ। खोलाको ट्रिप कस्तो हुन्छ हेर्दै जानु होला। पौडी खेल्नु चाहिँ बिल्कुल आउँदैन, तर पनि रमाइलोको लागि खोला जाउँ भनेर आज चाहिँ खोला जानु आँटेको, तर घाम लाग्छ जस्तो चाहिँ छैन। हेर्दै जानु होला कस्तो हुन्छ। म अब चाहिँ मुमालाई खाना दिन्छु। 8:30 भयो। भोलि जानु हुने भए म गाडी भनिदिन्छु, अहिले म फोन गर्दा।
बुहारी कन्फर्म छैन, अब उनीहरूले गाडी पठाउँछु भनेर चाहिँ कुरा गरेको छ क्यारे होइन।
ए
होइन, यसो छ हौ, अब अहिले वनको पैसा नमाथौँ भन्ने पक्षमा म हो, किनभने अब
अब राम्रै हो त आयो भने। मुमाको पनि बिचरा एक्लै, माथि हेर्नु कि तल हेर्नु कि। ए त्यस्तो पो हो कुरा।
गाह्रो त
म त
होइन, यही बारेमा हिँड्दैछ कि भन्छु हौ।
हुन सक्छ यत्रो दिन नभए होइन।
त्यही त मलाई थाहा भयो, मलाई हिजो मलाई खासो कुरा गऱ्यो, मैले अस्ति नै यहाँ माथि कुरा पनि राखेको थिएँ क्या। अनि लु।
अब चाहिँ खाना खाएर घरधन्दा सकेर अब एकछिन रेस्ट गर्छु। आज प्याज पनि उखाल्नु छ, प्याज उखालेर चाहिँ अनि म खोला खेल्न जान्छु। बहिनी आउनुभएको छ, अहिले तल्लो घर जानुभएको छ। अब म चाहिँ एकछिन रेस्ट गरेर खाना खाएपछि चाहिँ मलाई एकछिन अल्छी लाग्छ, त्यही भएर एकछिन बस्छु। अनि प्याज उखालेर आएर हामी चाहिँ खोला खेल्न जान्छौँ। म चाहिँ प्याज उखाल्नु गएँ।
आज खोला खेल्नु जानु भनेको कस्तो मौसम चाहिँ यस्तो भइरहेछ र पनि हामी जान्छौँ। अब म चाहिँ पहिला प्याज उखालेर आउँछु अनि जाने हो। दिन बिग्रिनु थाल्यो फेरि, घाम लाग्दा पनि घाम घाम भन्यो। र हामीले रोपेको प्याज चाहिँ आज म उखालेर लान्छु घर। मौसम चाहिँ यस्तो भइरहेछ, पानी पर्ला जस्तो। यहाँ आन्टी पनि उखाल्दै हुनुहुन्छ। आन्टी र हामीले रोपेको छौँ यहाँ चाहिँ। आइहो, अब प्याज उखाल्छु अनि हामी पौडी खेल्नु जाने हो। हेर्नु न यत्रो यत्रो फलेको छ, म र मम्मीले रोपेको। रोपिकिन चाहिँ हुने हो कि गरिकिन चाहिँ गाउँघरमा यही चाहिँ ठिक लाग्छ। अब प्याजी बनाएर खाने हो एक दिन चाहिँ। ल के भएको त त्यस्तो? ल फेरि हाम्रोमा त छैन त त्यस्तो।
होइन त, एउटा बोटै लाने।
अँ वहीँ गएर के लाउने? यहाँ त पानी पर्न आँटिसक्यो। अनि
म त केलाएर लानु कि के गर्नु?
अहिले पानीले भिजायो भने भनेर नि। तर यो प्याज चाहिँ रहँदैन आन्टी, सबै कुही गएको, ए के अरे पानीले भेटी गयो,
पोहोर भन्दा त भएकै हो, तर
कुही त गएको रहेछ। अनि के हो यस्तो पनि पो पलाउँदो रहेछ त प्याजबाट। यो ठुल्ठुलो फलो भने पनि रहँदैन हौ, कुहिहाल्छ।
हामी त रहँदै रहँदैनौँ कहिले, त्यही भएर म त प्याज त थोरै रोप्छु है।
एक डोको भयो, यो चाहिँ पुऱ्याउँछु। अझै यत्रो उखाल्नु छ, यो पहिला पुऱ्याएर आउँछु। पानी पर्न लागिरहेको छ, अब चाहिँ छिटो छिटो पुऱ्याएर आउँछु। आन्टीले एक डोको पुऱ्याइहरू आइसक्नुभयो। उफ, यत्तेरी गरम पो हुँदो रहेछ त हौ। आमामा, कसरी पुऱ्याउनु? अर्को एक डोकोमा चाहिँ लान्छु होला त्यसपछि। अनि के लाउनु पर्ने अझ, अब के लाउनु चाहिँ 2-3 दिन पछाडि होला। आज चाहिँ लगेर थुपारिराख्छु। खोला खेल्न लाग्यो, बहिनी हुनुहुन्छ अगाडि। आज चाहिँ खोला खेल्नु चाहिँ गयौँ हामी, तर खोला खेल्नु चाहिँ आउँदैन भएको कुरा। अब कस्तो हुन्छ हाल हेर्दै जानु होला। तर अचेल त जङ्गलको बाटो, ए जङ्गल त कति उरास लाग्दो पो भएको छ त बहिनी,
डढेर खोला पनि सबै हाइड्रोले हो बिरालो।
डढेलो लागेर।
हाइड्रोले चाहिँ होइन हौ, गाडीले क्या। गाडीले अस्ति पर नौसी गएको होइन
माया साउन एक वर्ष हुन आँट्यो नि अब।
होइन,
अस्ति साउनमै गएको नि त अनि बाढी, अब साउन आइपुग्न आँट्यो नि।
अहिले चाहिँ सबै अगाएको छ र कसैले खाजाको वास्तै गरेको थिएन। अहिले भरे चाहिँ यस्तो भोक लाग्छ नि, खोला खेल्दै खेल्दै
तपाईँ मलाई त याद आइरहेको थियो, तपाईँले नै हो नि त।
म त फेरि भोक लागेपछि त अनि सक्दिनँ नि त, टाउको दुख्छ, के हुन्छ हुन्छ। त्यो करेन्ट लगाएको आफैलाई करेन्ट लगायो भने के हुन्छ नि, मर्छ।
करेन्ट पो लगाएको हो
अँ हौ, भेट्दै लगाइरहेको छ।
यो खोलामा। करेन्ट लाउनेहरूलाई चाहिँ लगेर हाल्नुपर्ने, अँ जक्काउनु पर्ने।
बच्चा अन्डा सबै मर्छ नि त।
कहाँ छ बहिनी हो
रेडियो उयो भन्छु त
मेरो देवर बाबु? कति मोटाउनु भएको हौ तर। आम्मामामा,
यस्तो जाँदा फेरि घट्नु थाल्यो।
अँ हिँड्नुपर्छ नि त अनि, कति हिँड्नुपर्छ त आम्मा। झारहरू उम्रिन थालेछ यता पनि।
तिमीहरू अस्ति माथि खेलेको हो?
अस्ति यो खोला बाढी आउँदा मान्छेलाई ऊ यहीँ झुन्डाइराखेको थियो। अँ दिनैभरि यहीँ बसेर गएको नि,
हामी यहीँ बसिरहेको, भाउजू चाहिँ पढ्दै हुनुहुन्छ, निदाइहाल्नु भयो।
पढेको अल्छी लागेको।
मरे हाम्रो भौजी त कताबाट जाउँ कि माथि माथिबाट जाउँ हौ गाईहरू।
के चिप्लो रहेछ हौ पन्छिराको। पौडी खेल्न आएको होइन के को माथि माथि चिप्लिन्छ त अनि।
के हुँदैन हौ,
तपाईँहरूको भैँसी तरिसक्यो, तपाईँहरूको भैँसी त तरो त, भैँसी गाडिँदैन त भाइ।
मुन्टो डुबाएर त बस्छ 20 मिनट
त्यहाँ हेर्नु है, पौडी खेल्नेको हाल यसरी डराउँदै लानुपर्छ। अनि के गर्नु, किन पौडी खेल्नु आउनु क्या यस्तो मान्छेहरू। अब मेरो हाल पनि यस्तै हुन्छ। अब म उयो जान्छु है।
पौडी खेलेर यहाँ ढुङ्गामा बसिरहेको छौँ, घाम लागेको छैन। मेरो नन्दा बहिनीहरू यता देवार, म चाहिँ भाउजू। यहाँ हेर्नु है, र घुँडा यस्तो भइरहेछ, यी यता भाइको यस्तो भइरहेछ। यो तिग्रा सोचै गरेको होइन है हामीले खासमा चाहिँ, तर यस्तो भएको छ। यता बहिनीको हाल बेहाल भइरहेछ, उसले नै हो उचालेर ल्याउने चाहिँ हामीलाई सुरुमा।
खास आउने थिएन,
खास आउने थिएन, सोच पनि बनेको थिएन।
तर यिनीहरू सबैको गफ रहेछ आउँदैन भन्ने, यिनीहरू सबैलाई आउँदो रहेछ, म बाहेक। रमाइलो भयो।
जे होस् हेर्दै जानु होला हाम्रो भिडियो।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
सबैले गरिदिनु होला, लाइक गरिदिनु होला, अरूभन्दा पनि हाम्रो भाउजूलाई सपोर्ट गरिदिनु होला है।
सपोर्ट गरिदिनु होला।
अनि तपाईँहरूको लागि हामी चिट्ठा पारेर उहाँलाई दिन्छौँ लकी ड्र मार्फत।
यतिको सपोर्टिभ बहिनीहरू पाउँदा म कति भाग्यमानी भाउजू होला।
हेलो
हेलो नमस्कार सेवा भनिदिनु।
यसलाई
नमस्कार, सेवा सेवा के
यतिको चाहिँ राईको छोरो हुनु पर्यो क्या।
मेरो भाउजूलाई लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला भन्नु न त पनि।
धेरै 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 भन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
बाई बाई। अब हामी चाहिँ घर जान्छौँ, कपडा उहाँ छ यस्तो भइरहेछ, सुकिरहेछ। अब घर जान्छौँ।
यत्रो गहिरोमा खेल्यो नि त आज है।
यस्तो भाइ यस्तो गहिरो थियो यो, अब म कुरै नगर्नु, हामीलाई चाहिँ आउँदैन थियो, सिक्यौँ, बहिनीले सिकाउनु भयो, विशेष चाहिँ उता बहिनीले।
आजको मास्टरनी चाहिँ उहाँ हो है,
आजको मास्टरनी म हुँ, सिकाएको छु अलिअलि त भएको।
धन्यवाद धेरै धेरै। अब कुनै दिन फेरि मोमो पकाइ खान आउनुपर्छ एक दिन।
उहाँ चाहिँ फेक्सोङ
यता पनि ट्यालेन्ट हुनुहुन्छ हामीभन्दा त। जे होस् अब हामी चाहिँ घर जान्छौँ, भोक पनि ओभर लागेको छ, आँखा हेर्नु सक्नुहुन्छ रातो रातो भइरहेछ।
गएर
बहिनीहरूको त भएको छैन हौ,
रातो पनि होइन, रातो भएको छ।
रातो भएको छ नि।
यहाँ रातो
अब हामी चाहिँ घर जान्छौँ, कपडा चेन्ज गरेर हेर्दै जानु होला है त। आज बहिनी चाहिँ मामालाई घर आउनु भएको छ, आज
मामा घर
आज हेरौँ भरे के चाहिँ मलाई मेरो हुँदो रहेछ, हेर्दै जाउँ है गाइजहरू।
बेजोडसँग गफ गरेर सिकिन्छ। सुँगुरको मासुमा पल्किरह हो
पल्किने
घरि घरि आउँछ नि
घरि आउने ढल्किँदै,
केरा हो सुँगुरको मासुमा पल्केर
सुँगुरको मासुमा पल्किरह
रैनी
रैनी
थाहै छैन के हो के हो।
अनि रैनीसँग होइन त, हामी रैनी हुन्छ।
यहाँ हेर्नु मैले खोलामा गएको,
मोबाइल चाहिँ ढाडिरहेको छ।
फेरि आफ्नोमा पनि
के भएको नि?
होइन टोको टोको आया, कति खुट्टा ठोक्यो यार साथीहरू आज।
यहाँ ढोकेर
तर बब्बाल रमाइलो भयो कसम। यस्तो चाहिँ त्यो स्विमिङ पुलमा भन्दा चाहिँ यहाँ हजार लाखौँ गुणा मजा आउँछ है।
स्विमिङ पुलमा त धेरै नै, अनि कति हो त, हामी त्यही भएर गाउँले भएको हो त।
फ्रेस वाटर, फ्रेस वाटर।
वा
हामीले माछा पनि मारेको छौँ ल साथीहरू, भन्नै बिर्सेछ।
अहिले हामी देखाउँछौँ ल, बटुका मात्रै छ कि माछा पनि छ।
तिनवटा बटुकामा छ
ल जाम ल गाइजहरू। अब खुट्टा ठोक्यो, ल जाम।
यस्तो पनि भएछ कि के भएको? गोरी लालहरू यता छन्, म चाहिँ काली लाल परेँ। घर जाँदैछु। आयो जामा लाउने।
क्यामेराम्यान।
अब हामी चाहिँ लाग्छौँ है साथीहरू।
अलिअलि पखाल पुखुर गरेर
होइन अलिअलि चाक त पखाल्नै पर्छ,
है।
सबै चिलाएर हो, अब घर नुहाउनै पर्ने अवस्था। खेलेर आएर खाजासाजा खाएर अब यहाँ मम्मी र म चाहिँ तोरीको साग टिप्छौँ, मिठो हुन्छ। तर सबै उयो रहेछ नि मम्मी, पानीले। तोरीको साग आजको तरकारी
अब खाना पर्यो भने
अब खान पर्यो।
खाना पर्यो।
तर मिठो हुन्छ, म त मनपर्छ।
भलाको के जाति बनाएको अरे धुरुवाले। ए हेरेको भन्थ्यो,
ए
हेर्दै जाँदै रहेछ नि।
ए मेरो भ्लग उँभो गएको होला नि अफिस। बहिनी बिहान बस्नुभएको भए त पानीले नि बिहानै जानु पर्थ्यो, बस्नु त रहर गर्दै हुनुहुन्थ्यो। साग मिठो छ। यो मकैसँगै छर्नु भएको हो मम्मी?
हो ओ खाना काट्नु पर्छ
ए
बाउलाई अनि।
अब साग उखालेर अब म चाहिँ गएँ गाउँतिर कोसेली लानुको लागि आलु किन्नु गएको। हाम्रोमा त फल्नु चाहिँ फलेको छ, अब आफूलाई बर्खामा पनि चाहिन्छ नि त, त्यही भएर त्यहाँ माथितिर बेच्ने आलु रहेछ। अनि म चाहिँ गएको। हामी चाहिँ भोलि माइत जानुपर्ने छ, त्यही भएर अब गाउँघरको कोसेली त्यस्तै त हो नि, आलु लसुन प्याज। म चाहिँ आलु लिनु गएको। खोला खेलेर होला साथीहरू, गलेर कहिले रात पर्छ र सुतिहाल्नु भइरहेछ। भोलि त माइत जाने हो। नजिक माइत हुँदा चाहिँ यति सजिलो हुन्छ है साथीहरू। अस्ति भर्खर पुगेर धेरै दिन चाहिँ बस्नु पाइँदैन, एक दिन हो, तर गइरहनु चाहिँ पाइन्छ। म चाहिँ सरा आन्टी हुनुहुन्छ कि हुँदैन हुनुहुन्न। मायालु ओह के राम्रो फुल फुलेछ हौ।
राम्रो हो र।
सेतो। ल म त धोक्रो पो लिएर आएछ। गोरु किन्नु भएको? ए बर्खा लाग्यो नि त अब। अम्मामा दाना त के साह्रो फुलेको, पैसा टिप्ने दिन आयो है अब। ल यहाँ त खोर्सानी पो फल्नु थालिसकेछ त।
लोडी गर्छ अनि बानेको आज राति ऊ त तल गएर पुरा म थोरै त्यतिर लागेको थिएन, सबै झरिहाल्छ कसो
ए ए त्यही त खानु हुन्थ्यो नि फलेको।
हुन्छ नि, अरिँदैन नि त अनि सबै झर्छ।
खोइ बहिनी कान्छी?
माथि गएको थिएँ खाजा खान आइज भने आएन।
ए बेसार लिएर चाहिँ म घर गएँ, बेसार पनि लिएको। आलु चाहिँ उँभै छोडिराखेको, भोलि उँभै हो हामी गाडी चढ्ने, त्यही भएर किन झार्नु घर भनेर मैले चाहिँ उँभै राखिराखेँ। गाह्रो छ हौ संसारमा। आज त गलेर म त गएर भात पकाउनु पर्ने। आज त लास्टै गलिरहेको छु म त। यो खोला खेलेपछि कति गलिँदो रहेछ भन्नु विश्वासै लाग्यो आँखीले। अब चाहिँ म सरा अल्छी नगरिकन अब चाहिँ सरासर घर जान्छु, ढिलो भइसक्यो। चाहिँ आयो अरे दाल बसाएँ आगो जोडेर। आज चाहिँ म छिटो छिटो खाना बनाएर सुतिहाल्ने, एकदमै गलेको छु। दाल बसाएँ, अब खाना बसाउँछु अर्को चुल्हामा, अनि तरकारी बनाउँछु अघिको साग। खाना बनायो अरे यहाँ तल घाँस लिएर आएको, अङ्कलले झारिदिनु भएको थियो, लिन आएको थिएँ। भोलि माइत जानुपर्ने, त्यही भएर हामीले चाहिँ घाँस ठिकठाक पारेको। ड्याडी मम्मी र म नै गइहाल्छौँ, ड्याडी र मुमा मात्रै घरमा, अनि त्यही भएर हामीले चाहिँ घाँस खोजिदिइराखेको, फेरि लिन आउनु पर्नेछ। लिन आएको छु, योसँग दुईचोटि हुन्छ घाँस लगेको। अनि गएर खानासाना खान्छौँ, त्यसपछि सुत्छु। आज म एकदमै थाकेको छु, पौडी खेलेर कति नआउने मान्छेलाई पौडी खेलेर यस्तो धेरै थाकेको छु। अब गएर चाहिँ खानासाना खाएर सुत्ति नै हाल्छु आज चाहिँ म 8 बजी सुत्छु। फेरि एकछिन एडिट गर्नै पर्यो ब्लग, गाह्रो छ हौ मलाई, एकछिन फोनमा बोल्नै पर्यो। हिजो त फोनमा नबोलिकन सुतेको गलेर, फोन आएको पनि थाहा पाइनँ, एकैचोटि बिहान पो थाहा पाइरहेको थिएँ फोन आएको त। अब चाहिँ जान्छु सरासर घरमै गएर भेट हुनुपर्छ। खानपिन गरेर अब चाहिँ म चाहिँ सुत्न बसेको। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye, good night.